सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्य को खेल, भाग्य को खेल।
मेरो भाग्य को खेल पनि कस्तो, घरमा दुःख भयो भनेर माइती आए, माइतीमा पनि यही ताल छ। म अभागीलाई जहाँ गए पनि कहिले सुख नहुँदो रहेछ। सायद आज मेरो सानो छोरी नभइदिएको भए म यो संसारमा नै रहँदिन थिएँ होला।
माया, के हो टोला र बसिरहेछस् त? घाँसको बारी पुग्यो? मलाई थाहा छ माया, तिम्रो मनभित्रको दुःख तिम्रो अनुहारमा झल्किरहेछ। मलाई किन झुटो बोल्छौ? के म तिम्रो साथी होइन र?
उता सागरीको कारणले गर्दाखेरि बाबाले यता माइती लिएर आउनुभयो। दाइले त मलाई मन पराउनु हुन्न थियो। अझ भाउजू झन् दाइभन्दा पनि काहीँ नभकी रहेछ। जहाँ गए पनि कहिल्यै सुख नपाउने भएछु बा मैले। त्यही भएर मेरो आफ्नो जिन्दगी देखेर नै मलाई दिक्क लागिसक्यो। कहाँ जाउँ के गरौँ केही सोच्न सकिरहेकै छैन।
किन पिर गर्छस् माया? यसरी पिर गरेर आफूलाई कमजोर नबना। तेरो पनि त भाग्यमा खुसी लेखेको होला नि। दुःखपछि खुसी आउँछ भन्ने त भनाइ नै छ नि।
खै सुख भन्ने के हो, मेरो भाग्यमा नै छैन। दिन प्रतिदिन एकपछि अर्को गर्दै हन्ड र ठक्कर खाइरहेकी छु। म सोध्छु एउटा, भइदिन्छ अर्कै। अब त मलाई लाग्न थालिसक्यो यो जुनीमा मेरो भाग्यमा सुख लेखेकै छैन।
ल ल, धेरै सोचेर नबस। मेरो त भारी पुगिसक्यो, तेरो पुगेको छैन, म पनि काटिदिन्छु। ल घाँस काट्नु।
छोरी आऊ, माम राखिदिन्छु ल। बाबा, तरकारी त छैन त।
किन त्यता कतै होला, राम्रोसँग खोजेन।
मासु त हिजो बेलुका भाउजूले नानीको लागि राँधी राखेर आज त झोलै झोलमा हेर्छ कि।
तिमीहरूलाई म मेरो बुढाको कमाइ त्यसै कहाँ खान दिन्छु र? कसरी हुन्छ तिमीहरूलाई म यो घरबाट निकालेर छोड्छु।
छोरी खाउला।
ओहो रुद्र दाइ, बाटोमै टुप्लुकै भेट भयो।
होइन मुना, खास के कुरा हो भन न।
त्यस्तो साह्रो काम त केही पनि थिएन।
होइन, काम पनि साह्रो र गिलो हुन्छ र, कुरा प्रश्न पार न, अनि पो कुरा बुझ्छ मैले।
आज हरि काकाकोमा रोपाइ थियो, त्यही भएर तपाईँलाई भन्न हिँडेँ कि नि म।
ओहो, बर्खा मासमा रोपाइँ गर्नु भनेको त राम्रो कुरा हो, तर के गर्नु हेर न मुना, मलाई त एकदमै जरुरी कामले गर्दा बाहिर जानु पर्यो। म त आज भ्याएन नि, तिमी त जान्छौ होला नि।
त्यही म पनि नभ्याउने भएर तपाईँलाई भन्न आएकी थिएँ। साथीले सहरबाट सामान पठाएको छ अरे, आज रिसिभ नगरी नहुने भएर नि।
ए त्यसो भए तिमी पनि नभ्याउने भयो, म पनि नभ्याउने। मेरो एउटा कामले बाहिर जान लाग्यो, जान्छु म, अलि मेरो काम छ है।
यो रुद्र दाई रोपाइमा गएको भए हरि काकालाई सजिलो हुन्थ्यो। ए होस्।
असार मासको समयमा झरी पर्ने पर्ने ठाउँमा टन्टलापुर घाम पो लागिरहेछ भने रोपाइँलाई पानी पुग्ने हो कि नपुग्ने हो त्यही पो तनाव छ।
बाबा, म जाँदै गर्छु, तपाईँहरू आउनुहुन्छ है ल।
किन छोरी? ल ल जा, खेतालाहरू आइपुग्ने बेला भयो होला फेरि।
ल बाबा, छिटो गरी आउनुहोस् है।
ल ल छिटो जा। यो मनेले पनि कति बेला गएको कुनि? मने, ए मने,
आए बा आए।
कति बेला आएको?
अञ्जली खाजा बनाएर आए, फेरि दिनभरि सुतेर बस्ला नि।
भयो, हिँड्नुहोस्।
ल
के हो के, यता नि बाटो खाली छ, यता नि खाली छ, उता नि कोही आएको छैन। मलाई त्यो भने त मन फर्किन्छु। ए यसो भए बस बस, कहाँ हिँडेको तिमी?
कहाँ हिँड्नु नि त्यो भक्त काकाको रोपाइमा?
ए म पनि त्यही रोपाइँमा त हिँडेको त नि। धन्न म त तिमी आउँदैन भने कत्रो पिर परेको थियो, तिमीलाई पनि खेप्ला भनेर छ। आए चाहिँ रमाइलो हुने भयो।
के को रमाइलो हुनु? लाज लाग्दैन यस्तो भन्न?
ए को लाज मान्नु, हिलो खेल्नुपर्छ मजाले। आज असारको महिना हो,
काहीँ नभएको पैसा आएको। जाउँ हिँड्न जान्छौ भने, नत्र हिँडे म।
जाने ल जाउँ त जाउँ। रिसाइहाल्नु चाहिँ पर्दैन है। के मैले जिस्काएको हो त नि, मैले त रमाइलो गर्नुपर्छ, हिलो खेल्नुपर्छ भनेको त हौ।
अनि जिस्किनु पर्छ त। केटी देख्नै नहुने लाज लाग्दैन। धुलो भयो, कति साह्रो मात्रै आउँछ घरमा।
ए रमा बहिनी, खै त हरि भाइ घरमै छैन कि क्या हो?
हजुर आउनु, बस्नु न, म बोलाइदिन्छु। ए बुढा, बुढा,
के भयो?
यहाँ तिमीलाई भेट्ने मान्छे आउनु भएको छ, बाहिर आऊ त।
ए रुद्र त कसरी बाटो बिरायो?
ए हरि भाइ, तिमीलाई नभेटेको धेरै भयो, तिम्रै घरको बाटो पऱ्यो नि, त्यही भएर यसो भेटौँ कि भनेर आएको। कि तिमीलाई भेट्नु पनि हुँदैन?
मैले त्यसो भन्न कहाँ खोजेको र? रमा, ए रमा, चियाले त कहिले नआएको साथीलाई चिया त खुवाउनै पर्यो नि।
हो, म लिएर आउँछु, ल बस्दै गर्नु।
के हो, एक कप चिया मात्र खुवाएर पठाउने विचार छ कि क्या हो?
के खान्छस् त? पानी पिउँछस्? मगाउ।
ठट्टा नगर्न, पहिलेदेखि ठट्टा गर्ने बानी अझसम्म गएको रहन्छ।
चिया आयो, चिया ल, चिया लिनुहोस्।
ए चिया पनि आइसकेछ,
ए बुढा चिया खाऊ।
ल चिया खान्छ है बहिनी। बरु भन, तिम्रो हालखबर के छ?
थोरै नगर, मेरो त बिहालै छ।
बिहाल रे? कस्तो बिहाल, के भयो?
के गर्ने, छोरीले बाटो बिराइहाल्यो।
हो दाइ, छोरा भने पनि छोरी भने पनि एउटी छोरी थियो, त्यही पनि पल्लो गाउँको मानिससँग भागिहाले। बुढेसकालको सहारा त्यही एउटा थियो, त्यही पनि बर्बाद भयो हाम्रो त।
पिर नगर रमा बहिनी, आजकलको छोराछोरी यस्तै हुन्, एक दुई महिनापछि घर सम्झेर आइहाल्छ।
हेर रुद्र, मेरो सास रन्जल तिनीहरूले मरे पनि घरमा भित्राउँदैन।
हो रुद्र दाइ, जुन दिन त्यसले यो घर छोडेर त्यो मनिषसँग भागे नि, त्यस दिनबाट त्यसको लागि हामी मऱ्यौँ र हाम्रो लागि त्यो मरिसक्यो।
जेसुकै गर, तिमीहरूको छोरी चाहिँ मलाई भन्ने केही पनि छैन, म त हिँडेँ।
मम्मी, म पनि तपाईँसँगै धान रोप्न जान्छु नि, हुन्छ?
छोरी, तिम्रो यो कलिलो हातले धान रोप्ने होइन, कापी कलम समाउने हो, पढ्न जाने हो, पढेर ठुलो मान्छे बन्नुपर्छ। हस्
हस् मामा।
ल, यहीँ खेलेर बस ल तिमी।
छिटो हात चलाउनु पाउँछ, ढिलो हुन्छ अहिले।
ए मटने, मुखमा चाहिँ काम पनि हो,
म काम गरिरहेको थिएँ,
यहाँ बसेको आउनु ठाउँ त।
रोपारहरू छिटो हात चलाउँ,
अब भयो।
अहिले पानी पर्छ फेरि।
यता हिलो पर्ला है,
धान रोप्दा हिलो नपरेर के पर्छ त हौ?
मलाई हिलो भएपछि एलर्जी हुन्छ क्या।
यो म त नि खालि गफ मात्रै गरेर बस्छु,
काम गरिरहेको छु, काम गरिरहेको छु।
काम साम गर्नु छैन, फोकटमा प्यार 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 प्यार।
यस्ताहरू लट्ठुलाई कसले केटी देला, कुन चाहिँ केटी पठाउला?
तिन भागे ठिक त भेटिहाल्छु नि म। बिउ फेरि उहाँ पर छ, के गर्ने र?
केटी पाउनलाई भाग्य फुट्नुपर्छ, यस्तो कुरा सुन्दैन।
भाग्य त होइन, जुन केटीले यसलाई पाउँछ नि त्यो केटीको फेरि भाग्य खुल्छ होइन?
बाबाले सही कुरो भन्ने।
हो, भाग्य खुल्छ खुल्छ, भाग्य खुल्छ। ए र पऱ्यो, छिटो छिटो रोप है, छिटो काम सकेर बेलैमै घर जानुपर्छ। पानी आयो भने त बर्बाद हुन्छ नि फेरि।
हो त नि, मानो रोपेर मुरी उब्जाने बेला यही हो। अलि छिटो हात चलाऊ।
असारको बेला धान रोपेन भने भात चाहिँ केले खाने त?
त्यही त भने त नि।
ल ल, तिमीहरू पनि मुखमा होइन काम गर।
चलाइरहेको छन्, गरिरहेका छन् सबैले। यो मजानेले त काम गरेको
नआनो काम गर काम गर, कति हिलो आएर मेरो जिन्दगी हेर त।
त्यो तेरो जिन्दगी
ए तेरो खेतमा आएर म काम गर्ने, अझ तैँले मलाई थुक्ने?
अनि तँ आफैले ठिक्क मेरो जिन्दगी भनेपछि मैले तँलाई भन्नु पर्यो नि त।
किन भन्नु पर्यो मलाई? किन थुक्नु पर्यो? मैले मलाई थुकेँ, तँलाई थुकेको छु? तेरो खेतमा आएर काम गरिरहेको छु त।
तैँले काम नगरे भनेको छु मैले,
अहिले एक कोरालले तादिन्छ नि थाहा पाउँछस्।
काम नगरेको छु भनेको छु मैले।
किन थुके त मलाई?
तँ आफैले थुकेपछि मैले थुक्नु परेन?
यहाँ हेर, यहाँ अनुहार हेर, अनि मैले नथुकेर के तँलाई थुक्नु मैले? ल हेर त, ए धान रोप न धान रोप, हेत्तेरिका तिनीहरूले त मेरो त रूप रङै बिगारिदिइसक्यो त।
म त नि मैले अघि भने नि तँलाई विचार गर के यो कुरा, नभए मलाई च्याथे कुरो सुरो बुझ्दैस् त।
हेर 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 नि त।
मलाई नि आज चाहिँ असार 15 जस्तै लाग्यो मलाई।
मलाई नि गजब लाग्यो यार,
जस्तो होइन हो यार, यो
आज चाहिँ मजा लाग्यो।
ल ल, काम गरौँ।
घरमा नि केही चलपल छैन, खाना नि पाकेको छैन के हो? अञ्जली, ए अञ्जली, अञ्जली,
के भयो? किन ठुलो स्वरले कराएको?
भात पाकेको छैन?
म एक्लै के गर्नु? मलाई चुलो बाल्न पनि आउँदैन। खेतबाट छिटै फर्केको होइन, मायाले बनाइहाल्छ नि।
खेतमा गएको मान्छे घर कतिखेर फर्किन्छन्? कमसेकम भात त पकाएर राख्नुपर्छ नि। दिनभरि के गरेर बसेको?
तिमीले काम भनेको त खेतको मात्रै बुझ्छौ, घरमा चुलो बाल्ने त कामै होइन। फेरि मेरो घरको नयाँ हो, कहाँको सामान कहाँ राख्छन् थाहै छैन।
खोइ के हो के हो आमाको त, यस्तै हो भने आज भोकै सुत्नु पर्ला।
तिमीले मलाई बिहे गर्ने बेला त घरको केही काम गर्नु पर्दैन भनेको थियौ त। अहिले तिमी मसँग किन ठुलो ठुलो स्वरले कुरा गर्दैछौ हो?
नरिसाउन मेरो बुढी, बरु म चुलो बालिदिन्छु। कामबाट थाकेर आएछ, भोकै किन सुत्नु?
सक्दिनँ म खानासाना बनाउन, तिमीले बहिनी माला भने भइहाल्यो नि।
दाइ, भाउजू चाहिँ कता जानुभयो?
भाउजू
तपाईँले पो आगो फुक्दै हुनुहुन्थ्यो त।
भाउजू सुत्नु गइसक्यो। अनि भान्जी र बुवा खोइ त?
भान्जी त बाटोमा आउँदा आउँदा नि नै त्यही भएर सुताएर आएको। बुवा त तपाईँ निस्किने बित्तिकै आउनुभएको त, अझै आइपुग्नु भएको छैन?
छैन नि,
त्यसो भए कता जानुभयो त?
कतै गाउँतिर चिया खानु भयो होला कोही साथीसँग, त्यतै जानुभयो होला नि।
होइन है बुढा, कति चुरोट खाएको? ए नखाउ चुरोट, अलिकति सर बस्छ त। खोइ खान्छ।
जिन्दगीमा दुईटा कुरोमा विश्वास गरेँ मैले, त्यो पनि मेहनत र भरोसा। मनीमा पनि त्यही भरोसा थियो, तर कहिलेकाहीँ भाग्यले पनि कस्तो खेल खेल्दो रहेछ यो कसैले थाहा हुँदैन रहेछ।
जे नहुनु थियो त्यो भइसक्यो, अब किन पिर लिन्छौ बुढा?
के गर्नु बुढी, मनै मान्दैन, पैसा त खायो खायो त्यो मनीले, त्यही माथि छोरी पनि उडाइदियो।
तिमी असत्य बुढा नि त्यस्तै छौ, दुनियाँलाई पैसा बाँड्दै हिँड्छौ, अनि त्यो मनेले चाहिँ पैसा किन लगेको रे नि?
अब किन हुनु नि जाल जेल गर्न भनेर। अब तिमीलाई थाहा छँदै छ नि, मनेले भन्थ्यो हरि काका म तपाईँको नाममा 2 महिनाभित्रमा जग्गा पास गर्छु भनेको, नामसरी त परै जाओस्। उल्टै छोरी अञ्जलीको मनको पास गरेर लिएर गयो।
हाम्रो सपना भरोसा दुइटै लुटेर लिएर गयो त्यो असदी मुर्दरले।
ठिक छ, त्यो मनीसँग कसरी पैसा उठाउनु पर्छ मलाई राम्ररी थाहा छ।
पिर नगर बुढा, यदि तिमी अड्याङमा छौ भने म तिम्रो साथ दिन्छु। यस्तो बेलामा बलले होइन बुद्धिले काम गर्नुपर्छ, नत्र भने पछि नै डर हुन्छ। हामी टुटेका छौँ बुढो, फुट्नु हुँदैन।
हामी फाटेको छैनौँ बुढी, सिलाउन खोज्दैछौँ, भाग्यले च्यातेको टुक्रा टुक्रा गरी।
ए मोना,
माया त
हाम्रो बाबा त कहाँ आएन?
तेरो बाबा मेरोमा चाहिँ किन आउने हो र? आउनु भएको छैन यहाँ त।
यसो बाटो परेर छिरे कि भनेर हेर्न, दिउँसो रोपाइ सकाएर मभन्दा अगाडि घर हिँड्नु भएको, अहिलेसम्म आइपुग्नु भएको रहेन त।
ए यहाँ त आउनु भएको छैन, कतै थाहा पाएँ भने तँलाई म भनौँला है।
ल ल गएँ ल।
हुन्छ।
माया, बुवालाई भेटेनस्?
हजुर दाइ। अँ दाइ, कहीँ पनि भेटिनँ। चिनेको जति सबै ठाउँ सोधेँ, कहीँ पनि हुनुहुन्न बुवा त।
त्यसो भए बुवा कहाँ जानुभयो होला?
माने
सुनसानी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले